तर यो एक महिनाको झुलनमा सम्भव छ। यो 84 कोष व्रजको सम्पूर्ण जो व्याख्या एक महिनाको झुलन महोत्सवमा पूर्ण हुन्छ। यो भन्दा त्योभन्दा तल 21 दिन, 15 दिन, 10 दिन, 11 दिन जति गर्न सकिन्छ। एक दिन, तर एक दिनमा हामी अत्यन्त संक्षिप्त रूपमा नै हामीले व्याख्या गर्न सक्दछौँ कि सम्पूर्ण श्रीमद् भागवतको दशम स्कन्धको पूर्ण सारांश यो झुलन महोत्सवको उत्सवै श्रीमद् भागवतको दशम स्कन्ध अन्तर्गतै पर्छ। किन जति भगवानले ब्रज विहार गर्नुभएको छ 84 कोषभित्र त्यसैको नै महिमा हो, बाहिर यसमा केही छैन। किन वर्षा ऋतुको जो लीला हो यो त भगवानको अवतार 24 अवतार भनेर भगवानको अवतारलाई भनिन्छ। त्यसमा भगवानको अरू अरू जति अवतार भयो, कसैको आवेश अवतार भनेर भनिन्छ, कोही थोरै समयको लागि जस्तो प्रहलादजीलाई उद्धार गर्नको लागि भगवान आउनु नृसिंह रूप लिएर, वराह अवतार भगवानले लिनुभयो पृथ्वीलाई उद्धार गर्नको लागि, वामन अवतार भयो बलिको यज्ञमा जानुभयो, 3 पाउ पृथ्वीमा ब्रह्माण्डलाई नाप दिनुभयो। र यस्तै यस्तै हुँदै जाँदा परशुराम पनि अवतार हो, आवेश अवतार भनेर भनिन्छ। र भगवानको राम अवतार, त्यसमा पनि भगवानले धेरैलाई त्यति उद्धार गर्न सक्नु भएन प्रभुले। भगवान राम अवतारमा प्रभुको कला थियो 12। अनि भगवानले विचार गर्नुभयो समस्तमा कृष्ण अवतारबाट नै सबैको उद्धारको सम्भव छ भनेर भगवानले श्री कृष्ण अवतार लिनुभयो। जुन द्वापर युगमा भगवानको अवतार भएको थियो, अहिले जो कलियुग चलिरहेको छ, भगवानको कृष्णको अवतार पश्चात बौद्ध अवतारै भनिन्छ। अहिले बौद्ध अवतार चलिरहेको छ, तत्पश्चात कल्की अवतार। अब यहाँ त अहिले भारतमा धेरै धेरै भगवानहरू जन्मिएका छन्। अब उनीहरूको चाहिँ जो त्रेतायुगमा राम अवतार, द्वापर युगमा कृष्ण अवतार, कलियुगमा फलानु अवतार फलानु अवतार, त्यस्ता त्यस्ता अवतारीहरू जन्मिएका छन्। अहिले म भगवान हुँ भन्छ, म विष्णुको रूप हुँ भन्छ, कि सबै गीताको प्रवचन गर्छन्, रामायणको गर्छन्, भागवतको गर्छन्, अन्तिममा लगेर त्यहीँ लगेर छोडिदिन्छन्, अनि सबै खरानी बनाएर छोडिदिन्छ। कतिलाई कति भगवान बन्न मन लागेको छ आजभोलि। अब यति बेला बौद्ध अवतार, तत्पश्चात कल्की अवतार, त्यस पछाडि वैवस्वत मनुको 28औंमा कली समाप्त हुन्छ, अनि वैवस्वत मनुको सत्य युग अनि सुरु हुन्छ, अन्तिम होइन, 28औंमा कली हो, वैवस्वत मनुको 28औंमा कली। यो कली सिद्धिएपछि वैवस्वत मनुको फेरि सत्य, फेरि त्रेता, द्वापर, चारवटै हुने हो, घुमी फेरि आउँछ। अब एउटा मनुले 71 पटक भोग गर्छन्, सत्य, त्रेता, द्वापर, कली बल्ल एक हुन्छ। अहिले वैवस्वत मनुको पालो भनेपछि अब यसको व्याख्या बडो विचित्र छ। त्यसै गरी 14 मनुको पालो सिद्धिन्छ, 14 मनुको पालो सिद्धिएपछि ब्रह्माजीको एक दिन हुन्छ, ब्रह्माजीको 100 वर्ष भएपछि प्राकृतिक प्रलय हुन्छ, अनि भगवानको एक दिन हुन्छ। अब भगवानको एक दिन हुन्छ, ब्रह्माजीको 100 वर्षको नष्टै लोके द्विपरार्ध अवसानै भन्छ। अनि भगवानले त्यो जब प्राकृतिक प्रलय 14 मनुको पालो सिद्धिएपछि ब्रह्माजीको एक दिन हुन्छ, अनि प्राकृतिक प्रलय हुन्छ भनेको छ। त्यति बेला सारा जीवात्मा भगवानमा समाहित हुन्छ। भगवान 1000 वर्ष भगवानको आयुले जलमा शयन गर्नुहुन्छ शेषमा, जसको नाम हो नारायण। तसर्थ हामीलाई त भगवानको दिव्य कृपा छ। यस्तो नाशवान पाञ्च भौतिक शरीर प्राप्त भएर पनि भगवानको भक्तिमा हामी तल्लीन बन्यौँ, भगवानको कीर्तन गर्यौँ, भगवानको आराधना गर्यौँ।
जसमा नवधा भक्ति भनेर भनिन्छ। श्रवणम, पहिलो भक्तिलाई श्रवण भनेर भनिन्छ। जब तक सत्सङ्ग हामी गर्दैनौँ, श्रवण गर्दैनौँ सत्सङ्गको पनि, सत्सङ्गमा पनि राजस तामस रजगुण तमगुण सत्यगुण तीन प्रकारका पुराणहरू छन्। देवताहरू पनि तिनैवटा छन्। अब जहाँ जस्तोमा गयो त्यस्तै मिल्नेवाला हो। सत्वगुणी पुराण छ, सात्विक व्यक्ति छन्, त्यहाँ गयो भने सात्विक ज्ञान प्राप्त हुन्छ। अब रजोगुणी व्यक्ति छन्, तमोगुणी शास्त्रको व्याख्या गरेका छन्, त्यहाँ कति ज्ञान मिल्ला हैन। वेदहरूमा पनि श्रुति स्मृतिहरू उपपुराणहरू पनि कति छन्, ऋषिहरू पनि छन्, तमोगुणी ऋषिहरू पनि छन्, सत्यगुणी ऋषिहरू पनि छन्, पुराणहरू पनि त्यस्तै छन्। तसर्थ एउटाले भनेको कुरो अर्कोमा नमिल्न सक्छ। देवी भागवतमा यो भनेको छ भनिदिन्छन्, त्यसको आधार लिएर भागवतका कुरा मान्दैनन्। कति कथावाचकहरू यस्ता पनि छन्। किन वैष्णव नबने भन्दा देवी भागवतमा वैष्णव बन्यो भने त बर्बाद रे लेखेको छ त्यहाँ देवी भागवतमा। अब हामीले विचार गरौँ, देवी भागवत हो उपपुराण हो, श्रीमद् भागवत महापुराणको पनि श्रेष्ठ पुराण हो। 17 पुराणमा विष्णु पुराण थियो, 18 पुराण व्यासजीले रचना गरेपछि भागवत महापुराण। अब त्यहाँ के भनियो, भागवत धर्मको व्याख्या गरियो भागवतमा, हैन। तसर्थ सर्व वेदान्त सार, वेदान्तको सार नै भागवत हो, भागवत धर्म नै मोक्ष सूचक भनिन्छ भागवत धर्म। सांख्यमा कपिलदेव भगवानले भागवत धर्मको विषयमा बडो सुन्दर व्याख्या गर्नुभएको छ। र भगवान कपिलले भन्नुभएको छ, मेरो भजन गर्नेवाला वैष्णवै किन नबनोस्, ती पनि तीन प्रकारका हुन्छन् भनेर श्रीमद् भागवतको तृतीय स्कन्धको 28वां अध्यायमा व्याख्या गरिदिनु भयो। र के भन्नुभयो भगवान कपिलले भने, हे आमा, जसले यो संसार पृथ्वीमा भएका प्राणीहरूलाई दया गर्दैनन्, माया गर्दैनन्, स्नेह गर्दैनन्, तिनीहरूलाई जति झ्याली बजाएर कीर्तन गरे पनि म त्यसलाई स्वीकार गर्दैन। भगवानले भन्नु, मेरो प्राणीहरूलाई द्रोह गरेर मेरो भजन गर्नेवालालाई म माया गर्दैन। उनी चाहे जतिसुकै मन्त्रको जप गरोस्, किनकि यो संसार ब्रह्माण्ड मैले सृष्टि गरेका हुँ, सबै प्राणीहरू मेरो लागि समान छन्। भगवानले यसरी भन्नुभएको छ। अब अर्को थरी व्याख्या गर्नुभएको छ, जो रजोगुण, मैले यो गरेँ त्यो गरेँ, म सबैभन्दा श्रेष्ठ भागवत हुँ भनेर भन्यो भने रजोगुणी भयो, हैन। तमोगुणी आफूले गरेको हर कुराको व्याख्या गर्नेवालालाई तमोगुणी भनेर भन्यो। सबै कुरा भएर पनि सहनशीलता, सबैलाई स्नेह गर्ने, प्रेम गर्ने, दया गर्ने, त्यस्ता नै परम भागवत भनेर भन्नुभयो कपिल भगवानले। सबैलाई यस्तो स्नेह गर, किन गर भन्दाखेरि म छु, म सर्वव्यापक रूपमा म छु, चाहे चोर किन नहोस्, चाहे चण्डाल किन नहोस्, हैन। कुकुरलाई छोयो भने नुहाउनु पर्छ अनुविधान हो, तर कुकुरभित्र भगवान छ कि छैन? भागवतमा भनेको छ कुकुरलाई पनि प्रणाम गर्नु भन्नुभएको छ श्रीकृष्णले। भन्नुको अर्थ उसलाई खाना दिनु, उसलाई पीडा नदिनु। कुकुरलाई नमस्कार गरेर उसले के थाहा पाउँछ? जसलाई जे छ उसलाई त्यही सम्मान गर्नु। गाई पालेको छ भने घाँस खुवाउने हो, कुकुर पालेको छ भने खाना दिने हो, हैन? के चण्डालमा भगवान छैन? रन्तिदेव राजाको प्रसङ्गमा भगवान स्वयं चण्डाल बनेर आउनुभयो। 45 दिनको दिन जल पिउन लाग्नु भएको थियो, चण्डाल आइपुग्यो, म त मर्न आँटे, खान नपाएको कति दिन भयो। त्यही पिउन लागेको जल रन्तिदेवले दिनुभयो, त्यहीँबाट भगवान प्रकट भयो। म बडो प्रसन्न भएँ हे राजन, अब हजुरलाई के चाहियो त्यो माग्नु भन्दाखेरि रन्तिदेव राजाले त्यत्रो कष्ट दुःख गरेर के माग्नु, यो सम्पूर्ण यो संसारमा जसको दुःख छ त्यो दुःख मलाई दिनुहोस्, किनभने ऊ सुखी रहोस्, म दुःखी रहँ, मलाई कोही आपत्ति हुँदैन। त्यस्ता त्यस्ता राजा अरूको दुःखलाई पनि लिएर उसलाई सुख प्रदान गर्न चाहने त्यस्ता राजाहरू थिए, हैन? भन्नुको अर्थ यो हो, सबैलाई समभावले, सबैमा भगवान हुनुहुन्छ हैन, त्यसरी प्रेम गर्ने हो, स्नेह गर्ने हो। यो मेरो, यो तेरो, यो उसको भन्ने नै हुँदैन। नाता भयो भने भगवानले भन्नुभयो म उसलाई स्वीकार गर्नेवाला छैन, उसले जतिसुकै जेसुकै गरोस्। सबैलाई स्नेह गर्ने, दया गर्ने, कसैलाई पनि तन मन वचन कर्मद्वारा कसैको मन नदुखाउने, कहिले पनि अहङ्कार नगर्ने, तर आचरण प्रशस्त गर्ने, अहङ्कार नगर्ने, तिरस्कार नगर्ने। त्यस्ता प्रमुख भक्त हुन्छन् मेरा। भगवान कपिलले यसरी देवहूति महारानीलाई भनिदिनु भयो, सबैलाई समान सम्झ, सबैलाई मेरै रूपमा हेर। तसर्थ भगवानका यस्ता यस्ता अवतारहरू भगवानले लिएर हामी जीवात्माहरूको लागि भगवानले यस्तो दिनुभएको छ, यस्तो मणि दिनुभएको छ हामीलाई। त्यसलाई भनिन्छ भागवत धर्म, पवित्र भागवत धर्म। त्यसभित्र रहेका भगवानका अवतारका उत्सव, वर्षा ऋतुको उत्सव नै यो झुलन महोत्सव हो। र वर्षै पछि हामीहरू यहाँ आरुबारीमा अन्तभन्दा यहाँ फरक मैले के पाउँछु भने सबै कुरो फल ल्याउनुहुन्छ, फुल ल्याउनुहुन्छ, आरतीमा उठ्नु पनि हुन्छ, सबै कुरा गर्नुहुन्छ सबै ठाउँमा। तर ताली पनि नबजाउने, मुखबाट कीर्तन पनि गर्दैनन् अन्त अन्त कतिपटक भन्यो भने। यहाँ चाहिँ सबैले ताली बजाएर कीर्तन गर्नुहुन्छ, विशेष यहाँको होइन, सबैजनाले स्वरमा कीर्तनको। अघि मैले श्री कृष्ण गोविन्द भन्दै थिएँ, कति राम्रो आवाज आएको थियो, कति मिठो बस। र त्यो पनि प्रसङ्ग यहाँ छ। आजको प्रसङ्गमा हामीले कीर्तन किन गर्छौँ, के को लागि गर्ने, किन गर्ने कीर्तन होइन, त्यसको पनि यहाँ व्याख्या आउँछ। र अब हामीहरू 84 कोष ब्रज भगवानले लीला गर्नुभयो। 84 कोष ब्रजमा जसले 84 कोष ब्रज परिक्रमा गर्दछ उसले 84 लाख योनिमा आउनु पर्दैन पनि भन्छ होइन। तर पनि भगवान कपिलले भनेअनुसार त्यो पनि होइन। अझ त्यो त भन्न खोजेको भगवानले जति जति लीला गर्नुभयो प्रेम भावले भगवानको लीला गरेको रसस्वादन गर्ने हो। गोवर्धनमा पुग्यो भने हो मेरो प्रभुले गिरिराजलाई धारण गरेर ग्वालबालहरूलाई रक्षा गर्नुभएको गिरिराज हो यो भनेर श्रद्धाले गिरिराजको दर्शन गर्ने। बर्साना गयो भने हो यो त राधा रानीको जन्मेको स्थान हो यो भन्ने गर्ने। गोकुलमा गयो भने मेरो कन्हैयाले माटो खाएको भूमि हो यो भन्ने। वृन्दावनमा भगवानले सारा ब्रजवासीहरूलाई आनन्द दिनुभएको, रासलीला गर्नुभएको भूमि, त्यो जहाँ जहाँ गयो त्यो प्रेम आफूमा लिनु, त्यसलाई भने हो 84 कोषको ब्रजको परिक्रमा गर्नु भनेर। अब हामीहरू परिक्रमातर्फ जानेछौँ। परिक्रमामा 84 कोष ब्रजको त ठाउँ ठाउँको लीलाहरू छन्, तर पनि म संक्षिप्त रूपमा आज परिक्रमा हामीहरू आरम्भ गर्नेछौँ। सर्वप्रथम भगवानको चरणारविन्दको, भगवान श्री कृष्णको चरणारविन्दको हामीहरू ध्यान गरौँ बडो प्रेमसित।
मैले खिचिरहेको छु भने क्या है म घरमा।
अथात आनन्द दुघं पदाम्बुजं हंसाश्रयेरन् नरविन्दलोचन सुखं नु योगे स्वरयोग कर्मभिः त्वं माययामि विहतानमानिन किं चित्रमच्युत तदै तदशेष बन्धो दासेष्वनन्यशरणेषु यदात्मसत्त्वं यरोचयत सह मृगे स्वयमीश्वराणां श्रीमती किरीट तटपीडित पादपीठम्। शङ्ख चक्र ध्वजा वज्र अंकुश जो भगवानको चिन्हले चिन्हित भएको भगवानको श्री चरणारविन्दको हामीहरू ध्यान गर्दछौँ। जो परिवभग्न अभीष्टदोहम भनिन्छ, ध्येयम सदा परिवभग्न मभीष्टदोहम।
तीर्थास्पदम शिवविरिञ्चिनुदं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाप्तिपोतं वन्दे महापुरुषते चरणारविन्दम। भगवानको चरण कस्तो छ? परिवभग्न। भगवानको चरणको यो ध्वजा, वज्र, अंकुश सबै चिन्हले चिन्हित भएको त्यो श्री चरणारविन्दको एक पटक मात्रै पनि त्यो चरणको ध्यान गर्दा अभिष्ट दोहम, जे चाहे भगवानले त्यो दिनुहुन्छ। त्यो चरणको स्मरण गर्यो भने तीर्थास्पदम, सम्पूर्ण तीर्थहरूको तीर्थ भगवानको चरण हो। तीर्थास्पदम ककसको शिव विरिञ्चिनुदम शरणीय, ब्रह्माजी, शिवजी, अन्य अन्य जति पनि देवताहरू, प्रमुख देवता भनेको त भगवान ब्रह्माजी, शिवजी लगायत त हुन् नि, उनीहरूको पनि तीर्थ भगवानको चरण नै तीर्थ हो। सदा ध्येयम रे, त्यो चरणको सधैँ ध्यान गर्नु, किनभने जे चाह्यो त्यही दिनुहुन्छ अरे भगवान। भगवानको चरणको ध्यान गर्यो भने भगवान वेङ्कटेश प्रभुले नि, यहाँले हेर्नुहोला, त्रिपति बालाजी भनेर चिनिन्छ वेङ्कटेश भगवान। भगवानले एउटा हातले यसरी बोलाउनु भएको छ, अर्को हातले देखाउनु भएको छ, आऊ मेरो चरणको शरणागत भ, मेरो चरणको स्मरण गर, पूजन गर, अर्चन गर मेरो चरणमा। तीर्थास्पदम, सम्पूर्ण तीर्थहरूको तीर्थ भगवानको चरण हो। जो शिव विरिञ्जिनुदम शरणीय, ब्रह्मा, शिवजी, अरू अरू देवताहरूको पनि आश्रय स्थल कहाँ हो? भगवानको चरण हो। त्यसकारण धनम मदीयम तव पाद पङ्कजम कदानु साक्षात् करवाणि चक्षुषा। त्यो चरण नै भक्तको धन हुनुपर्दछ। भागवतको प्रमाणले यो भनेपछि यमुनाचार्यले भनिदिनु भयो कि जो चरणारविन्द छ त्यो चरणारविन्द जहिले जब तक प्राप्त हुँदैन तबसम्म त्यो चरणारविन्दलाई एक पल पनि नछोड्नु। त्यो भगवानको चरण त्यस्तो। र त्यो श्लोक र यो श्लोक मिलेको हुनाले मैले त्यो श्लोकलाई लिएको हुँ। अब यो श्लोक जो अथात आनन्द दुःखम, भगवान र भगवानका चरणको स्मरण गरेर आनन्द प्राप्त गर्न चाहने, त्यसमा अक्रूरजी महाराज, विदुरजी, गोपिनीहरू त पूर्ण रूपमा परेन। अक्रूरजीले भगवानको स्तुति कसरी गर्नु, ब्रज गोपीहरूले त्यो चरणको स्तुति कसरी गरे, गोपी गीतमा स्पष्ट छ त्यहाँ। किनभने आनन्द दुःखम पदाम्बुजम, भगवानको चरणारविन्द आनन्द प्रदान गर्नेवाला एक यस्तो रथ हो जसले त्यो रथ, चरण रूपी रथमा गएर आफ्नो मनलाई केन्द्रित बनाएर जो स्मरण गर्दछन्, पदाम्बुजम हंसाः, जस्तो प्रकारले हाँसले स्वच्छ जल बाहेक राजहंस कुनै किचड धमिलो जलमा हाँस रमाउन सक्दैन। हामीहरू कौवा होइन, हामीहरू हाँस बन्न सिक्नुपर्छ। हाँसको गुण के हो? तपाईँले पानीमा लगेर दुध राखिदिनुहोस्, के त्यो दुध मात्रै उसले पिउन सक्छ, लिन्छ उसले, पानीलाई छोडिदिन्छ, पानीबाट दुधलाई चट्ट लिन्छ उसले। स्वच्छ जलमा विचरण गर्नेवाला हाँस ऊ कुनै धमिलो जलमा गएर डुब्न चाहँदैन। भगवानका भक्तहरू पनि जो आनन्द प्रदान गर्नेवाला अर्थात् आनन्द दुःखम पदाम्बुजम, भगवानको त्यो चरण आनन्द प्रदान गर्नेवाला त्यो चरणलाई एक पल पनि न लव निमिषार्ध अपि भनेको छ भागवतमा, एक क्षण पनि छोड्न चाहँदैनन्। र श्रयन नरविन्द लोचन कमल नयन भगवान श्रीहरि, सुख या दुःख जे होस् सबै कुरालाई छोडेर त्यो भगवानको चरणको स्मरण गर्नेवाला। तुन्माययामि विहताम नमामि नमानिनः।
हजुरको त्यो चरणारविन्दमा करोड कोटि कोटि दण्डवत छ। हे प्रभु, किन हजुरको चरणलाई छोडेर यो संसारमा केही पनि छैन। धन नै चरण हो। चरणमा शरणागत हुनेवालाको लागि भगवान निरन्तर सुलभ रूपमा भगवान रहनुहुन्छ। कुनै समय पनि दुःख पीडा यदि आयो, भगवानले नै त्यसलाई टाढैबाट निवारण गरिदिनुहुन्छ। भगवानसित नजिक भएको कारणै आनन्द हो। के मिल्छ भगवानको नजिक गयो भने भन्दा आनन्द मिल्छ। अथात आनन्द दुःखम भनिन्छ नि। जति भगवानको याद गर्यो, चरणको याद गर्यो, त्यति नै सुख मिल्दछ। त्यो सुख प्रदान गर्नेवाला हो। तसर्थ यसरी भगवान श्री कृष्णको चरणारविन्दको सतत नमन गर्दै अब हामीहरू 84 कोष ब्रज यात्रातर्फ लागौँ। 84 कोष ब्रजमा कसैले कार्तिक महिनामा परिक्रमा आरम्भ गर्दछन्, मथुराको विश्राम घाटबाट परिक्रमा गर्दछन्, कतिले कतिले वृन्दावनको गोविन्द घाटबाट पनि गर्दछन्। गोविन्द घाट भनेको सधैँ गोविन्द स्नान गर्नुहुन्थ्यो अरे त्यो घाट, त्यसलाई भनिन्छ गोविन्द घाट। सधैँ स्नान गर्नु जानुहुन्थ्यो गोपाल। गाईहरू लिएर जानु पर्यो भने त्यो गोविन्द घाटबाट नै लिएर जानु, त्यति प्रिय त्यसको नाम हो गोविन्द घाट, यमुनाजीको तट। अब हामीहरू पनि यहाँ भगवान श्री कृष्णको दिव्य मन्दिर छ, यहाँ भगवानको झुलुम भगवान विराजमान हुनुभएको छ। यो पनि वृन्दावन हो। भगवानको सानिध्य जहाँ भागवतको चर्चा हुन्छ, जहाँ भगवानको झुला हुन्छ, जहाँ भगवानको मन्दिर छ, त्यो भूमिलाई पनि वृन्दावन भनेर भनिएको छ शास्त्रमा। हामीहरू पनि अहिले वृन्दावनमा छौँ। जतिजना सखीहरू हुनुहुन्छ सबैजना भगवानको भक्त सखी नै हुनुहुन्छ। अब हामीहरू यो भावना मनमा ल्याउँ, हामीहरू वृन्दावन पुग्यौँ। यति बेला वृन्दावनमा यमुनाजीको तट छ, हामी गोविन्द घाटमा छौँ। यो भावना हामीमा हुनु पर्यो। मानसिक सेवा, शास्त्रमा के लेखेको छ भने मानसिक सेवा भन्दा ठुलो सेवाहरू केही पनि होइन। तपाईँले आनन्दसित बस्नुहोस्, भगवानलाई स्नान गराउनुहोस्, पञ्चामृत लिएर आउनुहोस्, मानसिक सेवा। भगवानलाई स्नान गराउने, वस्त्र सुन्दर वस्त्र लगाइदिनुहोस्, अलङ्कार लगाइदिनुहोस्, माला लगाइदिनुहोस्, बनाउनुहोस्, यस्तो प्रकारको खिर अनुभव गर्नुहोस् मनबाट, यस्तो सब्जी बनाउनुहोस्, यस्ता यस्ता फलहरू अगाडि राख्नुहोस्, भगवानलाई भोग लगाउनुहोस्, होइन? यसलाई मानसिक सेवा। मानसिक सेवा भन्दा ठुलो अरू केही पनि छैन। यति पवित्र हुन्छ मन, पवित्र भनेर भनिन्छ नि, मेरो त मन पवित्र छ। जब तक भगवानको चरणारविन्दको स्मरण गर्दैन त्यो मन कहिले पवित्र हुन सक्छ? मैले कसैलाई दुःख दिएको छैन, मेरो मन पवित्र छ। कसैले भन्दैमा हुन्छ मन जस्तो अपवित्र केही पनि होइन। त्यो मनले कति बेला कहाँ के सोच्न पुग्छ नि। अरू बेला त परे जाओस्, माला लिएर बसेको बेला नै त्यो हालत हुन्छ, कथा सुन्न बसेको बेला नै त्यो हालत, सेवा गर्न लाग्यो त्यही हालत आउँछ, होइन?
सबै अन्त भयो।
अनि त्यो मन पवित्र कसरी भयो? सुखदेवजीले भन्नुभएको त्यो मन भनेको आत्मघाती हो, आत्माभन्दा अलग छ मन। तर मन बिना भगवानको चरणको आश्रयले हुनै सक्दैन। त्यस भएर भगवानले भन्नुभयो तन्मे मनः शिव संकल्पमस्तु भने के? तन भनेको शरीर, शरीरभित्र भएको मन, शिव संकल्प अस्तु, शिव भनेको कल्याणको साधनमा लगाउनु भने। त्यसको अर्थ, वेदको अर्थ धेरै लाग्छ फेरि। शिव भनेको कल्याण। अब अर्को अर्थ यहाँ के लाग्छ? तन्मे मनः, तन मन भगवान शिवमा नै लगाउनु भन्ने अर्थ पनि भयो। शिव भनेको के हो? कल्याण। तन मन, तन मे शरीर मेरो शरीर, मन मेरो मन, शिव संकल्पमस्तु,
ऊ त्यो पनि ओछ्यान भएको ठाउँ बस्छ कि अहिले भुइँ भयो घोडाले अलिकति बाटो छोड्न पायो हुन्थ्यो।
राम्रो कर्मको निमित्त लगाउनु भन्ने हो।
उता ठाउँ उता छेउछेउ ठाउँ
तन्मे मनः शिव संकल्पमस्तु भन्नुको अर्थ के? त्यसकारणले राम्रो कर्ममा मात्रै लगाउनु शरीर, भगवानको चरणमा मात्रै लगाउनु मन। यहाँ उद्धवजी महाराज आउनुभयो, अरे ब्रह्ममा लगाऊ मन, यहाँ कहाँ रोएर बसिरहेको जङ्गलमा? गोपिनीहरूले सिधा उत्तर दिए, के हाम्रो मनलाई कन्हैयाले कहिले कहिले लिएर गइसक्यो, तिम्रो ब्रह्मको लागि मन कहाँबाट लिएर आउने? तिम्रो लागि मन कहाँबाट लिएर? बिना मन नदिकन त केही कामै हुँदैन। घाँस काट्न जानुभयो नि, मन नलगाइकन काट्नुभयो, हात काटिदिन्छ हँसियाले। मन लगाएर घाँस काट्दाखेरि पनि मन लगाउनु पर्छ, सब्जी बनाउनु पर्यो, मन लगाएर गरेन भने कि नुन बढी हुन्छ कि नुन कमी हुन्छ, होइन? मन लगाएर गरेन भने केही चिज पनि हुँदैन। त्यहाँ भान्सामा भोजन बसालेर सब्जी बसालेको छ, मन अर्कोतिर पुग्यो, त्यही मनले हो नि त सब्जी बसाले, त्यो मन अन्त पुग्यो भने एकछिन झसङ्ग गरेर जब गन्ध आउँछ नि, नाकले गन्ध थाहा पाउँछ, अरे बाफरे मैले त सब्जी त डढी पो सकेँ, दौडेर भित्र गएर हेरे त सब्जी त पुरै डढिसकेको छ, भुत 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 धुवाँ पो आएर। मन नलगाइकन न सब्जी बन्छ, न घाँस काटिन्छ, न घरमा हेरिन्छ, न कसैलाई के गरिन्छ। कसैले कसैलाई माया गर्यो भने मनले गर्ने त हो। अब मन स्वार्थी बनिदियो भने स्वार्थी मनले गरे माया कस्तो होला, है? र निस्वार्थ रूपले मन भगवानमा लग्यो भने त्यो मन के होला? मोक्षको कारण। त्यस कारणले मन नै मोक्षको कारण हो, मन नै बन्धन हो। मन भएन भने यो घरमा बर्बाद हुन्छ, सिद्धिन्छ। एक क्षण पनि मलाई फुर्सद छैन, ए बाबा सत्सङ्गमा आऊ न, फुर्सद छैन, किन भन्दा निक्लिनै पाउँदिनँ। त्यो बन्धन कसरी भयो? तपाईँ भोलि पेट्ट बितेर जानु भने त्यो घरको हालत के होला? के चल्दैन त्यो घर? त्यो हामीले बन्दी बनाएको हो, मन नै बन्धन हो नि त। भगवानको कथामा आउनलाई मलाई फुर्सदै छैन, कसरी आउनु? कुनै कुनै त्यस्तो पनि होला, बुहारी जागिर खान जान्छन्, नाति छ सानो, के त्यसलाई त्यागेर आउनु भन्न त मिल्दैन नि, होइन? अरू कुराको लागि त धेरै कुरा मिलाउन सकिन्छ, तर पनि सबै कुराबाट फुर्सद भएर भगवानमा आउन त गाह्रो हुन्छ। यसको प्रसङ्गमा भागवतमा व्रज भगवानले बाँसुरी बजाउनु भयो, भगवानले के गर्नु? ठ्याक्क साँझको बेलामा बाँसुरी बजाउनु भयो। गोपिनीहरूले भने, अरे कन्हैया, हामीले भनेका थियौँ तिमीलाई साँझमा बाँसुरी नबजाऊ भनेर। यदि तिमीले साँझको समयमा बाँसुरी बजायौ भने त्यति बेला हाम्रो भोजन बनाउने बेला हुन्छ, बच्चालाई खुवाएर सुताउने बेला हुन्छ, दुध दुहुने बेला हुन्छ, भोजन बनाउने बेला हुन्छ। त्यति बेला नै अफिसबाट टुप्लोको पति आइपुग्लान्, चिया बनाएर दिनु पर्ला, होइन? त्यही बेलामा भगवान्ले ल कसले त्याग्न सक्दो रहेछ हेरौँ त भनेर भगवान्ले त्यही बेलामा बाँसुरी बजाउनु भएको थियो। तर गोपीहरूले त त्याग दिए त त्यति बेला, बच्चालाई पनि निकालेर राखिदिए, गाई पनि दोहेर त्यहीँ राखिदिए, कोही दुन गएका थियो त्यहीँ राखिदिए, कसैले भोजन परोस्न लागेको त्यहीँ राखिदिए, सबै भगवान्को साथमा आयो। त्याग भनेको त्यो हो। त्यागद्वारा भगवत प्राप्ति हुन्छ भन्नुको अर्थ नै त्याग नभइकन भगवान्ले कृपा गर्नुहुन्न। तसर्थ हामीहरू वृन्दावनको गोविन्द घाटमा अब स्नान गरौँ र स्नान गरेपछि अब हामीहरू परिक्रमातिर लागौँ। परिक्रमामा भगवानको वृन्दावनबाट हामीले परिक्रमा गरेपछि वृन्दावनको नै कीर्तन गरेर आरम्भ गर्नुपर्दछ। जय जय राधे, जय जय श्याम, जय जय राधे, जय जय श्याम, जय जय श्री वृन्दावन धाम, जय जय श्री वृन्दावन धाम, जय जय राधे, जय जय श्याम, जय जय राधे।
परिक्रमा अब अगाडि बढौँ। अब परिक्रमाबाट गोविन्द घाटबाट आरम्भ गरेर वंशीवट आइपुग्यौँ हामी। वंशीवटमा भगवान भोलेनाथ जो गोपेश्वर महादेवको मन्दिर छ, त्यहाँ नाकमा नत्थी लगाएर भगवान भोलेनाथ विराजमान हुनुभएको छ, जसको नाम हो गोपेश्वर। वंशीवटमा जो भगवानले रासलीला गर्दै हुनुहुन्थ्यो त्यहाँ पुग्नुभयो शिवजी भित्र जानु लाग्नु भएको थियो, प्रवेश निषेध थियो र गोपीको रूप धारण गर्नुभएको थियो। त्यही भएर गोपेश्वर महादेव, श्री गोपेश्वर महादेव की। अब हामीहरू गोपेश्वर महादेवको एउटा भजन गरौँ है। तिम्रो नाम सदा शिव शङ्कर, तिमी धुनी रमायो मेरा। तिम्रो नाम सदा, तिम्रो नाम सदा शिव शङ्कर, तिमी धुनी रमायो। तिम्रो नाम,